Hello everyone, welcome to our channel. आजको भिडियोमा मैले एमबिजेसीको एनालाइसिस लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई इलियट वेभ थ्योरी अनुसार आउने दिनमा चाहिँ एमबिजेसीको प्राइस चाहिँ कुन लेभलमा पुग्न सक्छ र यसमा चाहिँ कस्तो खालको चाहिँ सिनेरियो चाहिँ हामीले देख्न सक्छौँ भन्ने बारेमा कुरा गर्छु। अब हामीले चाहिँ एमबिजेसीको चार्ट एनालाइसिस गर्ने हो भने यो चाहिँ यो आएदेखि यसरी डाउन आइरहेको थियो। त्यसपछि चाहिँ यो लेभल जुन छ यो लेभलमा चाहिँ यो हल्का यसरी साइडवेज टाइपले खेलिरहेको थियो। अब यसलाई चाहिँ हामीहरूले बुलिस काउन्ट अनुसार हेर्ने हो भने यो चाहिँ एउटा डायगोनलको जुन प्याटर्न हुन्छ, लिडिङ डायगोनल, त्यो हुनसक्छ। अब जेनरली हाम्रो इम्पल्सिभ वेभ भनेको यसरी first, second, third, fourth, fifth गर्दै यसरी बढ्ने गर्छ। तर जुन डायगोनल हुन्छ यो डायगोनलको जुन प्याटर्न फर्म हुँदाखेरि चाहिँ यसरी एबिसी गर्दै 3 3 3 को वेभमा पनि फर्म हुँदै जान्छ। त्यसैले यो first, second, third, fourth, fifth गरेर चाहिँ यो एउटा हाम्रो फर्स्ट वेभ हुनसक्छ। त्यसपछि जुन यो एउटा डाउन आयो यो चाहिँ एउटा सेकेन्ड वेभ हुनसक्छ। हामीले यसमा चाहिँ यो फिफ्थ रिट्रेसमेन्ट लगाएर मेजर गर्ने हो भने यो लगभग 0.618 को लेभलमा आएर चाहिँ यहाँ फर्केको छ। अब यो लेभलमा चाहिँ सेकेन्ड वेभ कम्प्लिट भएको जस्तो मैले देखेको छु र अब आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ बिस्तारो बढेर यो थर्ड वेभको लागि जान सक्छ। अब हामीले चाहिँ यसको जुन यो हायर डिग्रीको थर्ड वेभ हुन्छ यसको टार्गेट यो लेभलबाट निकाल्ने हो भने मिनिमम टार्गेट भनेको 1.618 को लेभल, जुन भनेको चाहिँ लगभग 680 को लेभलतिर पुग्न जान्छ। आउने दिनमा चाहिँ यसको प्राइस बढेर 680 को लेभलसम्म पुग्न सक्छ। यो डाइरेक्टली पुग्ने होइन, यो थर्ड वेभ जाँदाखेरि पनि यसरी first, second, third, fourth, fifth हुँदै जाने गर्छ र त्यसपछि फेरि एउटा करेक्सन आएर त्यो करेक्सनले पनि होल्ड गर्यो भने यो फोर्थ वेभ कम्प्लिट हुन्छ र त्यसपछि चाहिँ एउटा फिफ्थ वेभको मुभ पनि सुरु हुन्छ। तर अहिलेको लागि चाहिँ यो फिफ्थ वेभको लागि फोकस गर्ने भन्दा पनि हामीहरूले चाहिँ यो मिनिमम जुन टार्गेट हुन्छ थर्ड वेभको यसको लागि चाहिँ फोकस गर्दा राम्रो हुन्छ। अब यो चाहिँ हाम्रो एउटा इम्पल्सिभ वेभ जुन चाहिँ मार्केट बढेर जाने केसको लागि चाहिँ मैले यो काउन्ट गरेर तपाईँहरूलाई देखाएको छु। र यदि मार्केट घटेर जाने हो र अलिकति करेक्टिभ टाइपको चाहिँ यो मुभ हो भने पनि हामीले यसलाई यसरी लेबल गर्न सक्छौँ। यो फर्स्ट वेभ नभएर यो ए वेभ हुनसक्छ, त्यसपछि यो बी वेभ हुनसक्छ र अर्को जुन एउटा मुभ आउँछ त्यो चाहिँ एउटा सी वेभ हुनसक्छ र सी वेभको टार्गेट पनि यो 680 को लेभल नै हो र दुवै केसमा चाहिँ यो 680 को लेभल चाहिँ पुग्न सक्ने मैले देखेको छु। त्यसपछि जुन डाउन आउँछ त्यो डाउनले चाहिँ माथिको लेभल होल्ड गरेर फेरि माथि जान्छ भने चाहिँ हामीले यसलाई चाहिँ यो 4 5 भनेर यसरी हेर्न सक्छौँ। र यदि केही गरी यो लेभलबाट चाहिँ सार्प डाउनफल आउँछ भने चाहिँ यो चाहिँ अलिकति करेक्टिभ टाइपकै र्याली रहेछ भनेर हामीले बुझ्न सक्छौँ। र तपाईँहरूले चाहिँ यसको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, किनकि यसको चार्ट जुन छ यो चाहिँ अलिकति डायगोनल टाइपको चाहिँ फर्मेसन भइरहेको छ र त्यति क्लियरली पनि इम्पल्सिभ छैन। तर आउने समयमा चाहिँ यो बढ्न सक्ने चाहिँ यसको प्रोबेबिलिटी छ, किनकि जुन यो लेभलबाट यसले रियाक्सन देखाएको छ त्यो अनुसार चाहिँ यसले यो थर्ड वेभको लागि मुभ हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। किनकि यहाँनिर जुन भोल्युम छ भोल्युम पनि अहिले बढिरहेको छ र अब जुन करेक्सनहरू आउँछ त्यो चाहिँ अलिकति सानो खालको करेक्सन आउन सक्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।